फोन गरेको राख भन्यो मलाई, म राखेर यता आएको हो नि तपाईँको लाइफमा। धामी लगाउनु पर्छ, म भाउजूलाई उहाँ के अरे त्यो उहाँ पठाउँछु भनेको, भाउजू नि के जानुहुन्छ हुन्न अब एकचोटि।
नबुझी आरोप चाहिँ खोइ त्यो चाहिँ थाहा भएन। अब यस्तो अनसिन कुराहरू जोड्न चाहिँ हुँदैन।
होइन होइन होइन, सुन्नु दिदी, म कतार नआउँदैकन उसको नाम चाबीमा पनि लेखेको हो। अब म मिन्स भएको चाहिँ भन्न मिल्दैन होइन, त्यो अब टाढाको नाम भन्न मिल्दैन। अनि धामीकामा लगेर के अन्तर मतर पनि म हुँदै नेपाल हुँदै गरेको हो, गएको हो, भरतसँगै लिएर गरेको। अनि भरतले कुमारलाई उसको गर कसले पो कुमारको गर्छु भनेर भन्दाखेरि अनि भरतको गरी सबै भरतको गरेको हो क्या, म झुट बोल्दिनँ भनेको क्या।
लु है, यो चाहिँ अब यो अन्तिम, अब योभन्दा बेसी चाहिँ अब नभनौँ केही पनि। ल अब म गएँ है, 57 58 59 60 3 मिनटमा,
ल क्या
3 मिनटमा काट्छु कि 10 बजे काट्छु।
अँ क्या यहाँ ल त छिटो फलो गर, 100 जना मात्र भएछ त है गाँठे, अलिक गर न, भोलि सुन्न पाउँदैन त बोली त फेरि
100 भनेको त 100 भन्दा त एकजना बढेन हौ।
बढेन त पो त। अँ त्यस्तो त्यो
मिल्छ अरे गर्न सबले भन्दैछ त। ओइ अनि 9जना मान्छेले भन्छ, अब कसरी विश्वास नगर्नु?
मिल्छ मिल्छ होइन, किन नमिल्नु? मलाई सोधा, मलाई म जेनिसको बाबाले मलाई एक दिन नभेटेको मान्छे, बिहानदेखि बेलुकाको मान्छे मलाई एउटा गेडो सुन्तलामा लगेको हो। मलाई नदिएका, माग्न आउँदाखेरि नदिएका एउटा गेडो सुन्तलामा लगायो के दिदी, कस्तो नहुने।
हुन्छ है यस्तो है।
अनि ल मेरो घरबाट बिहान 4 बजे हो नि, भोलि कहाँको 4 बजे
दिपाले भन्यो सायद यो रक्सीमा पनि के यस्तो पनि मैले सुनेको थिएँ, रक्सीहरूमा पनि हुन्छ। हामी धामी झाँक्रीमा सुरु भयो यो माछ झेक्ने राँडीको छोरा कुन चाहिँ आयो फेरि क्याङ क्याङ गर्नलाई साले।
कहाँ लेखेको छ छोडिदिनु न,
युजर भन्ने आइडी छोडिदिएँ मैले, त्यसलाई ब्लक हानिदिइसकेँ।
केही फरक परेन भन्नु।
अनि हेर्दै यत्रोजना मान्छेले हुन्छ भन्छ।
ए दिदी 100% हुन्छ क्या, कस्तो विश्वास गर्नुहुन्न क्या। मलाई यहाँ सुन्नु, मलाई चिनामा अस्ति तँलाई 28 29 वर्षमा ठुलो धक्का, त मरेर बाँचेस् भनेको यो धक्का होइन त। मलाई म एक वर्षसम्म डिप्रेसनमा भइन त। अनि
हुन्छ अरे हौ आमा, सबले हुन्छ भन्छ त।
देवीका अर्को समाज मान्छेले भनेको
फुकाएन भने चाहिँ पागल हुन्छ यो चाहिँ यो पनि भने सुनेको थिएँ। खोइ के हो के हो केटी
को समाज सेवीले भनेको
उता समाजसेवी अहिले हुनुहुन्छ नि, हुन्छ नि। मैले मेरो घरमा देखेको छु अरे आमा। रक्सीमा फेरि को हौ बानी बौलाउँछ रक्सीमा
बौलाउने हुन्छ नि त त्यस्तो फुकाएन भने दिदी।
मोहनी लाग्यो भने हुन्छ अरे, हुन्छ अरे हौ। हाम्रो ठाउँमा गऱ्यो भने हुन्छ। मेरो भाइ बुहारी पनि छुटेको थियो, अहिले मिलेको छन् अरे, छिटो गर अरे। फुकाउनु पर्छ अरे हौ त, कसलाई कहाँ लगेर फुकाउनु पर्छ त?
मैले 3 जना लगिदिएको, 3 जनाको कहिले राम्रो भएको छ क्या दिदी? त्यो उसमा कस्तो नहुने भनेको अर्को ल्याएर पनि त्यही बुढीसँग आएर बस्यो अहिले, हुन्छ क्या? रुँदै हिँड्ने, यो मोहनी फुकाएन भने त रुँदै हिँड्ने, बौलाउने। अनि यो भरत बौलाको 2 वर्ष भयो।
धेरै थोर धेरै थरीको मोहनी हुन्छ अरे।
हो, धेरै थरीको हुन्छ, केमा गरेको हुन्छ, अब केमा चाहिँ छ त्यो चाहिँ थाहा हुनुपर्छ। अँ
के अनि कन्दनीमा पनि कालो ट्याप्रो घसेको छ भन्छ।
कसले भनेको त्यो चाहिँ दिदी?
खै रानी जो त्यो कुरा कहाँबाट आयो? बाबाको कन्दनीमा कालो कपडामा बेरेको छ अरे, म फुकाउँछु भन्थे रानीले। म त त्यो एउटा कन्दनीमा भएको मात्रै पोका फुका, अरू नफुका भनेछु। मजा त मजा आउँछ हो यस्तो होइन, टिकटक आएर रमाइलो त भएको छ केटी, समय गएको थाहै हुँदैन।
रक्सीमा हो भने बौलाउँछ हो, रक्सीमा हो भने बौलाउँछ, रक्सी खाएपछि बौलाउँछ
त्यस्तो हुने भए यहाँ कसैको भए कसैको घर बिग्रिएन खोइ रोएर हिँड्नु पर्दैन थियो
त्यो त
हो नि मेरो साथी। ए अँ, मेरो पनि टोलमा, मेरो पनि गाउँमा कस्तो कस्तो मास्टर गरेको एकदमै पढेको मान्छेहरू त्यस्तो भएर हिँडेको चाहिँ मोहनी लगाएर यस्तो भएको भने मैले चाहिँ विश्वास चाहिँ कसरी गरौँ, के गरौँ
होइन हो हो दिदी, 100%। मलाई पनि, मलाई 13 वर्षको उमेरमा त्यो जब नदेखेको गाउँ माग्न आउँदा 3 चोटि नदिएपछि 3 चोटिको बिचमा एउटा सुन्तला झिकेर दिएको कोटको गोजीबाट। बिहान हिँड्ने 4 बजे उठेर हिँड्यो भने त्यो घरमा जो 12-13 घन्टा लाग्छ क्या, 14-15 घन्टा लाग्ने ठाउँमा कसरी पुगेँ त म त्यहाँ? ल भन्नु, नदेखेको मान्छे नदेखेको ठाउँ गएर तुलासको मोठ देखेपछि ठक्क परेको म।
है।
हो, मलाई 3 चोटि माग्न आउँदा नदिएका।
हुन्छ लाग्यो
अनि पछि त्यो धान चुलामा राखेर ढ्याङ्ग्रो ठोकाएर गरे। अनि के गरेको भनेको मोहनी फुकाएको अरे भने मलाई।
खै के हो, खै माथि हो, सबैले त्यसै भन्छ, हुन्छ भन्छ।
हुन्छ क्या।
फेरि कन्दनीमा कालो फुर्कामा छ पनि भन्छ, हो कि क्या हो। रानीले त म त अब रानीको कुरा पत्याउनु थालेँ। मेरो बाबासँग पख त महारानी, मेरो बाबासँग कुरा गर्छु भनेर ल त लाइफमा गेस्ट काटेर जाने, म त यसले नाटक गर्छ भनेको त यतातिर बाजे गरेर त पुरै पो गर्छ।
राम हो फोन गरे हो। बुढी पनि भनेको रहेछ त भरतले फेरि।
ए बुढी पनि कति भन्न सक्यो यो बच्चा, यसले पनि के साह्रो।
अघि पो मैले युट्युबमा देखेको थिएँ त, बुढी लाइभ इन गर त भनेको देखेको थिएँ त। हो बाबा भनेको रहेछ उसले, बुढी लाइभ इन गर भनेको रहेछ।
रानीलाई नि बुढी बनाउँछ अब। रानी मुहानी लाएर पोखरा घुमेर बसेको छ अरे। अब छोडिदेऊ त, अब त्यसले सुध्रिसक्यो, यसो छोडिदियो भने भयो क्या। मलाई नि सुनेको छु, मैले नि सुने, देखेको थिएँ, खोइ के हो के हो साथी हो। ल अब यसको भयो, म गएँ।
होइन मेरो बहिनीको दुबईको फ्लाइट चाहिँ म निस्केँ अरे कति? मर्निङ भोलिको फ्लाइट होइन यहाँ प्यारी रे हजुर। ल म बहिनीको फोटो हालेर आउँछु यार, मेरो बहिनी त जानु पो लाग्यो। मेरो बहिनीलाई नि गर्न भ्याइथ्यो दिएरीले।
ल ल अब यसलाई चाहिँ सुली हानिदिन्छु अहिले बेलुकी केटी आइडी।
दुबई लान्छ, ए दुबई लान्छ अरे नि त।
सानातिना धामीले फुकाउन सक्दैन है, ठुलो धामीले फुकाउन सक्छ, छिटो गर।
म आएको भए कपालमा लगिदिन्थेँ क्या त्यो धामीकोमा, त्यसलाई लर घाँटी निमाटेर यो केमा गरेको गर भनेर म घाँटी निमाटिदिन्थेँ। भाउजू म एकचोटि गएको देख्छु कि देख्दिनँ के।
त पनि गएकी थिइस्?
तिनजना गएको म उसमा त्यसको त्यो पार्लरमा बसेर 8,000को कुमारको 2 लाख रुपियाँ पैसा लिएकी थिएँ।
तैँले नगर भनिनस् त्यति बेलामा?
मलाई त कुटेको भरतले हेलमेटले।
ए त्यति बेलै हो तैँले दनक भेटेको?
दनक भेट्दा त हामीले एउटा किराँती भनेर म यो अबि भरत र मिना लागेको थाहा पाउँदाखेरि छुटाउने भनेको हेलमेटले कुटेको यो मुलाले मलाई त। त्यो नि मेरो छोराले थाहा पाएको थिइनँ दिदी, मैले यिनीहरू ल परेको होइन। मम्मी मम्मी ठुलो मम्मीको देखेको देखेको छु भन्छ, के भन्छ भनेर गएको त बाइक देख्छु 3 दिन भइसक्यो। अनि मेरो छोराको बर्थडेमा त बाबा रे एकै ठाउँमा खाइराखेको बाबा रे, अनि के हो यो भनेर बाहिर आएर भनेको त केही होइन क्या भने। अनि थाहा पाएँ केही होइन क्या, लभ गरेको मलाई छोड्नु छ त्यसलाई म म भनेर ए केही पनि होइन भनेर गरेँ। लास्टमा त के को गर्नु
हो र सानो काजी, मुहानी लगाउन मिल्छ दिदी थाहा रहेछ,
त्यो भाइलाई नि थाहा छ मिल्छ।
सबैलाई थाहा रहेछ। म चाहिँ अलि विश्वास नगर्ने हो कि, मलाई पनि कति चाहिँ मैले पनि फ्यामिलीमा देखेको छु।
अनि यिनीहरू के टिकटकका मान्छे किन भनेन भन्छ, भन्यो भने भाउजूले भन्न खोज्दा त, भाउजूले कुमारीलाई भन्न खोज्दा त मोबाइल 5वटा फुटाइदियो दाइले, हाई भनेर पठाउँदा त ड्याङ ड्याङ कुट्न लाग्यो। अनि मलाई चाहिँ रोडमा मलाई हेलमेटले हानेपछि तँलाई के भयो त हामीलाई भनेर तेरो जिन्दगी हो र भनी उसले कुरा लाउने, यता मिना कुरा लाउने, उता भरते कुरा लाउने, मलाई त कुट्ने, त्यहाँबाट छोडिदिएको।
अस्ति सावित्रीले भन्दै थियो, मैले पनि कुमारलाई भन्नुको लागिमा चाहिँ मैले पनि हाई गरेको, मलाई झन्डै मार्यो त्यति बेला के हो
होइन होइन कुट्या एक वर्ष हो। कुमार नेपाल गएको थियो ठ्याक्कै, यहाँ सुन म भनिदिन्छु, कुमार नेपालमा हाई भनेर पठाएको छन्, भैँसीले ठ्याक्क देखेर हेर्छ सावित्रीले हाई भनी भनेर भरतलाई तँ फोन गरेर तेरो बुढीले कुमारलाई हाई भने भने बित्तिकै तँ 2 मिनटमा गएर मोबाइल फुटा मेरै आँखा अगाडि। के भन्ने मैले, के भन्ने मैले। अनि एक वर्ष त ल तपाईँहरू पत्याउनुहुन्छ, म आएको एक वर्ष भयो, एक वर्ष त भाउजू ओछ्यानमा सुत्न पनि भरतको कस्तो छ भनेर थाहा पनि पाइनन् होला। के भाउ सावित्रीलाई सोद्धा झुट बोले बेला दिदी झुट बोले
अनि आएर अहिले महारानी भन्छ जाँठिहाल्थ्यो र अनि
सु गाली गर त, कहिले नगरेको हो र, गाली गरेकै त हो नि। ओ मलाई
अहिले आएर महारानी भन्न थाल्यो, मलाई मात्रै पो खेद्दो गर्छु त।
त जिन्दगी गाली नगरेको मान्छे त मलाई गर्यो अनि देख्नु भन, आफ्नो आफ्नो बहिनीलाई त गर्यो भने तपाईँहरूलाई त बाँकी राख्छ त।
हो त्यो त त्यही भएर पनि म त त्यसलाई उत्तर दिन सबले त्यसलाई ठोकेर कामै छैन।
होइन होइन दिदी यस्तो बोल्नु पर्सनलमा गाली गर्थ्यो कहिले पनि, चाडबाडमा आउँदा मासुको पोको ल्याउने त्यस्तो कहिले नगर्ने मान्छे हेर त त्यस्तो भएको।
छ बहिनी बेचौँ के
दसैँमा बोनस आउँदाखेरि 5000 मलाई दिन्थ्यो। अरू लुगा किन भान्जालाई तँलाई भन्ने राम्रो
सेवारो।
केही नभनेको मान्छे, राम्रो मान्छे नि होइन, राम्रो मान्छे नि बिग्रिँदो रहेछ हो। कसम राम्रो त भन्दिनँ होइन, आफ्नो
अरे अरे सुनिल आइडी सुत्न चाहिँ दिन्न थियो अरे जान चाहिँ।
होइन होइन, एक वर्ष म कतार आएको थाहा भएन।
सुन्न, यो त त्यो युट्युबमा लगेर टाँस्छ भनेर कि तेरो भाउजूले मलाई भनेको कि एक दिन चाहिँ तेरो भाउजूले कि दिदीले, जेठान दिदी कि न मेरो दिदीले सिकाउनु भयो अनि गएको अरे होइन, ओइ कोठामा फाटै सुत्यो अरे।
होइन होइन, मलाई थाहा छ त्यो, म भनिदिन्छु हो। त्यो दिन भाउजू गएको अरे, अनि म सुतेर आएँ भनेको आएर भरतलाई कति कुटेँ कि त्यो दिन म त
तेरो बाजे नाङ्गै आई भनेर सुनाएको रहेछ अरे हौ।
हो बडा लाएर आएँ। अनि के भयो त छेउमा आएँ, अनि के अरे छेउमा आएर सुतेँ। अनि अब के भन्नु त्यस्तो आफ्नै दाइको बेइज्जत हुन्छ ठिक्क जिन्दगी ल भाइ है।
म भन्छु कि सुन्न, यस्तो भन्यो अरे, सिकाउनु भयो अरे कि के गर्दो रहेछ तेरो पोइ तँसँग सुत्छ भनेर सोध्नु भयो अरे। अनि सुत्दैन नि दिदी, अर्कै कोठामा सुत्छ नि, हामीसँग बोल्दैन पनि भनेर नि। एक दिन त जे भयो भने स्वास्नी होस् त एक दिन नाङ्गै भएर जा त भनेर सिकाउनु भयो अरे। उसले पनि त्यही गरेछ नि, बिचरा नाङ्गै गयो अरे।
हो।
उँधो तल चाहिँ सुरुवाल लागेको थियो अरे, सुरुवाल लाएर माथि त त्यो बरा मात्रै लगाएर आई भनेको गरेर सुनाएको रहेछ अरे छालालाई।
आउने बित्तिकै सुनाएको। अनि मलाई फोन गरी भरतले त्यहाँ आएर मिना भैँसीलाई सुनायो, भैँसीले मलाई तँ फोन गरेर सुनाकी।
ल सुन है, अब आफ्नो स्वास्नी त्यस्तो बेइज्जत गर्छ आफ्नो स्वास्नीको, लुकाउँछ यार। माया भन्ने कस्तो हो?
मसँग त छोरा मान्छे अट्र्याक्सन भयो। अट्र्याक्सन भनेको के दिदी? अट्र्याक्सन
अट्र्याक्सन एकचोटि आएपछि छोड्दैन भन्छ अरे नि त।
अट्र्याक्सन भयो भने एउटा मान्छे छुट्न गाह्रो हुन्छ, धुरु धुरु रुन्छन् भन्थी, कसम हो र त।
अट्र्याक्सन गाइजहरू, अट्र्याक्सनले पनि कस्तो लगेर कोही अब अट्र्याक्सन आफूमाथि इम्प्रेस भयो भने चाहिँ मसँग आयो भने चाहिँ छोड्नु मान्दैन, उसको सर्भिस राम्रो छ भनेको होइन तैँले।
के हो अट्र्याक्सन? हो अट्र्याक्सन
6 7 र 8 छोडेर 9 गन त, 6 र 9 69। यसले भनेको त्यो त म त हाँसु त। आकर्षण हजुर,
आकर्षण हो कि आकर्षण के भन्छ भन्न नि आउँदैन।
इङ्ग्लिसमा अट्र्याक्सन, नेपालीमा त्यसैलाई भन्छ होला आकर्षण।
अब फिलिङ्स त फिलिङ्स भन्ने त थाहा थिएन के हो फिलिङ्स चाहिँ। कुमारलाई तँसँग फिलिङ्सै आउँदैन भनेपछि पो थाहा पाएको मैले।
आइ नभन्न त बहिनी हो, तरिका चक्कर मुखमा नि त
होइन होइन, भैँसीसँग र कुमारलाई भैँसी र कुमार,
लगेर सबै चिप्के आयो।
भैँसी र कुमार।
सर्भिस चाहिँ राम्रो रहेछ यसको।
अनि उसको त माथि चिरेको र तल त भर्दिनै छ अरे नि त।
ए यसले फेरि
होइन किन छालाको माथि चिरे अपरेसन हो, तल भर्दिन अरे भन्थे।
लगेर फेरि टाँसिदियो।
अब थाहा छैन मलाई, अपरेसन चाहिँ अपरेसन गरेर पाएको रहेछ छोरो, अनि त्यही भएर होला।
ए लु हौ, यो त लगेर टाँसो केटी, अब के। महारानीले नि सात पत्रे भनेर गाली, सात पत्रे चाहिँ भनिनँ मैले चाहिँ त्यो मेरो मुखमा आउँदैन है सात पत्रे चाहिँ, त्यो चाहिँ मैले भनिनँ है।